हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। के छ त विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, यो मेरो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो र तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा जोडिनको लागि सबभन्दा पहिला मेरो च्यानलमा गएर सब्सक्राइब गरी जुड्न सक्नुहुन्छ र निःशुल्क रूपमा पढ्न सक्नुहुन्छ। तपाईँहरूको एउटा सेयरले, सब्सक्रिप्सनले अरू विद्यार्थी भाइहरूलाई पढाइमा सहज हुनेछ। विद्यार्थी भाइहरू, आज फेरि पनि म तपाईँहरूको समक्ष 27 एपिसोडको रूपमा एक्टिभ टु पेसिभ भोइस कसरी कन्भर्ट गर्ने त? यसका लागि पहिला डबल अब्जेक्ट हुन्छ। एउटा सेन्टेन्समा, एउटा एक्टिभ सेन्टेन्समा दुईवटा अब्जेक्ट हुन्छ र त्यो दुईवटा अब्जेक्ट मध्ये यदि छ भने कन्फ्युजन नहुनु होला। यहाँ म अहिले तपाईँहरूलाई सिकाउँछु ट्रिक, त्यसरी तपाईँहरू सिक्नुभयो भने तुरन्त बनाउन सक्नुहुन्छ। युको you, एक मिनट पनि लाग्दैन है त। विद्यार्थी भाइहरू, यदि सेन्टेन्समा डबल अब्जेक्ट छ भने निम्नलिखित स्ट्रक्चर प्रयोग गरी पेसिभ भोइस बनाइन्छ। अब यहाँ म तपाईँहरूको समक्ष एउटा इक्जाम्पल राखेको छु कि Ram wrote me a letter। यहाँ दुईटा, यो रोट भनेको मेन भर्ब हो त, मेन भर्ब पछि आउने अब्जेक्ट हुन्छ। त एउटा अब्जेक्ट यो मी भयो, यो मीलाई इन्डाइरेक्ट अब्जेक्ट भनिन्छ। यहाँ यो प्राणीवाचक, प्राणीवाचकको मतलब बुझ्नुहुन्छ नि, हो, लिभिङ। र यो अ लेटर भनेको नन लिभिङ, यसलाई डाइरेक्ट अब्जेक्ट भनिन्छ, वस्तुवाचक। यदि दुईटा अब्जेक्ट छ भने सबभन्दा पहिला के गर्नु होला तपाईँहरू कि यसमा भएको प्राणीवाचक, मी भनेको त हामी भन्यो, प्राणीवाचक भयो, लिभिङ भयो, र सबभन्दा फर्स्ट अब्जेक्ट यसलाई भनिन्छ। डबल अब्जेक्टमा फर्स्ट अब्जेक्ट यो हो र यो सेकेन्ड अब्जेक्ट हो। सबभन्दा पहिला फर्स्ट अब्जेक्टलाई लिनु होला र पेसिभ भोइस बनाउनु होला। यसलाई पेसिभ बनाउनु भयो भने मी छ भने मीको के हुन्छ त? आई, र यो रोट भनेको V2, त पास्ट टेन्स, पास्ट टेन्सको पेसिभ स्ट्रक्चर के हुन्छ? Was where. आईसित के लाग्छ? हो, गुड, वाज। I was, त्यसपछि भर्बको V3 written, I was written, त्यसपछि second object a letter, LETTER, letter by Ram। ल, यसको स्ट्रक्चर के बन्यो त? यहाँ तपाईँहरू बनाउनु भयो भने पेसिभ स्ट्रक्चर यदि बनाउनु भयो भने के हुन्छ त? फर्स्ट अब्जेक्ट छ नि यहाँ, फर्स्ट अब्जेक्ट त्यहाँ लेख्नु होला प्राणीवाचकको लागि है, कसको लागि त? प्राणीवाचक पहिला लिइन्छ। त्यहाँ लेख्नु होला पहिला अब्जेक्ट एज सब्जेक्ट है, फर्स्ट अब्जेक्टको लागि यहाँ लेखिदिन्छु म first object, first object, object as subject, त्यसपछि auxiliary verb AUXI, auxiliary verb राख्नु होला टेन्सको हिसाबले, त्यसपछि V3, त्यसपछि plus second object, second object plus by plus subject as object। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू राख्न सक्नुहुन्छ। यहाँ मैले एक्सिलरी भर्ब किन राखेँ त? हेर्नुहोस् त, यहाँ रोट V2 थियो, त्यसैले वाज वेयर आयो नि त। यहाँ वाज वेयर, यहाँ वाज वेयर लगाउनु होला। यदि सिम्पल प्रेजेन्ट टेन्स छ भने एम is are लगाउनु होला है। यसरी लगाउन सक्नुहुन्छ। फेरि अर्को स्ट्रक्चर हेर्नुहोस् त यसरी। र अर्को तरिकाबाट यदि कुनै विद्यार्थीको मनमा यो होला कि सर सेकेन्ड अब्जेक्ट लगाएर बनाउन सकिन्छ, बनाउन सकिन्छ, तर यो भद्दा देखिन्छ, यो धेरै प्रयोगमा आउँदैन। त्यसैले फर्स्ट अब्जेक्ट लिएर बनाउन सकिन्छ। सेकेन्ड लिएर तपाईँ बनाउनु भयो भने अर यसरी अ लेटर, के त? अ लेटर, अनि यो V2 भएकोले was, a letter was, a letter was, त्यसपछि V3 written, a letter was written, त्यसपछि मी छ, यहाँ टु लगाउनु पर्छ, to me, a letter was written to me by Ram। यो सेकेन्ड अब्जेक्ट लिएर यहाँ लेखिदिन्छु म, सेकेन्ड अब्जेक्ट प्रयोग गरेर, प्रयोग गर्दा, सेकेन्ड अब्जेक्ट लिएर प्रयोग गर्दा यसरी पेसिभ, अ लेटर, त्यसपछि वाज रिटन, अनि यहाँ मी छ भने यहाँ टु लगाउनु पर्छ, टु, त्यसपछि अब्जेक्टिभ केस आउँछ बाई राम है। विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरू बनाउन सक्नुहुन्छ। यो कुनै पनि सेन्टेन्स, यदि कुनै सेन्टेन्स दिएको छ भने र त्यसमा दुईटा अब्जेक्ट छ भने दुईटा अब्जेक्ट मध्ये सबभन्दा पहिला तपाईँहरू आइडेन्टिफाई गर्न सक्नु पर्यो कि त्यसमा प्राणीवाचक, लिभिङ अब्जेक्ट र नन लिभिङ अब्जेक्ट दुईटा हुन्छ। यानि कि फर्स्ट अब्जेक्ट भनेको मेन भर्ब पछि आउने पहिलो अब्जेक्ट र सेकेन्ड अब्जेक्ट भनेको लास्टमा हुन्छ।
प्राणीवाचक अब्जेक्टलाई, फर्स्ट अब्जेक्टलाई पहिला पेसिभ भोइसमा बनाउनु होला। सेकेन्डमा त्यो त्यति युजमा आउँदैन है, मानिँदैन, त्यसलाई भद्दा मानिन्छ। त्यसैले यो बनाउन त सकिन्छ, यसरी टु लगाएर बनाउन सकिन्छ, तर यो पहिलो जुन बनाइएको छ यो बेस्ट हो। यसरी तपाईँहरू बनाउन सक्नुहुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब यसरी डबल अब्जेक्टवाला एक्सर्साइज गएर गर्नुहोला। प्रब्लम भयो भने कमेन्ट गर्नुहोला है त। फेरि पनि अर्को दिन नेक्स्ट भिडियोमा म तपाईँहरूको समक्ष नयाँ भिडियो लिएर, नयाँ ट्रिक लिएर उपस्थित हुनेछु। तबसम्म राम्ररी पढ्नुहोला, स्वास्थ्यलाई ध्यान दिनुहोला।